अब सरकारको पर्फर्मेन्स अझ राम्रो होस्, सरकारले आफ्नो गति बढाओस् भन्ने ढङ्गले आउने टिका टिप्पणीहरूलाई हामीले सकारात्मक रूपमै लिनुपर्छ, लिएका छौँ। त्यसलाई कुनै अन्यथा लिनुपर्ने जरुरी भएन। यद्यपि ती विषयहरू पनि यहाँले भन्नुभएको जस्तो संयन्त्रका साथीहरूले संयन्त्रमै छलफल गर्दा राम्रो होइन। हामीले त अनेकौँ लेभलमा मेकानिजमहरू बनाएका छौँ। त्यो एउटा असल मनसायका साथै भनिएको होला भन्ने म ठान्दछु। सायद त्यही कुरालाई आधार बनाएर उहाँले चाहिँ केही खेल्न सकिन्छ कि एमाले र काङ्ग्रेसको बिचमा भन्ने प्रयास गर्नुभएको होला प्रचण्डले।
2063 साल मङ्सिर 5 गते
विस्तृत शान्ति सम्झौता भइसकेपछि तपाईँहरू आफैले भोलिका आफ्नै स्टोरीहरूमा राख्नुभयो हुन्छ। यो 18 वर्षको दरमियान सबभन्दा बढी सरकारमा कोही बसेको छ भने त्यो माओवादी हो, सबभन्दा कम बसेको एमाले हो, बिचमा भएको चाहिँ नेपाली कङ्ग्रेस हो। ऊ प्रतिपक्षमा भनेको माधव नेपाल सरकारमा आउँदाखेरि करिब 20 महिना र चाहिँ अस्ति
नेकपा विभाजनपछिको केही महिना बाहेक र अहिलेका पछिल्ला केही महिना बाहेक अधिकांश समय सत्तामा छ। त्यसको जवाफदेही लिनु पर्दैन, अरूलाई मात्रै औँलो ठडाएर हुन्छ। जो सबभन्दा बढी सरकारमा बस्छ
उसले जिम्मेवारी लिनुपर्ने, त्यस कारणले यो गलत कुरा हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।